बाटो मन्दिर, खोलै पछि मन्दिर, डाँडाका टाकुरी पछि मन्दिर, त्यसै त्यस्ता मन्दिरको काम छैन। जुन मन्दिरमा गएर मन्थुर हुँदैन, जुन मन्दिरमा गएर शक्ति साधना हुँदैन, जुन मन्दिरमा गएर भगवत दर्शन, देव दर्शन, देव दैविक शक्तिको हृदय स्पर्शन हुँदैन, त्यो मन्दिरको काम छैन। कुरो बुझ्यो बुझेन? मन्दिर बनाएर मात्र हुन्छ? छोराछोरी जन्माएर लालन पालन नगर्ने, घर नबनाइदिने, विवाह नगर्नेवाला व्यक्तिलाई जुन पाप लाग्छ, मन्दिर बनाएर दैनिक पूजा नगर्नेवाला व्यक्तिलाई पनि त्यति पाप लाग्छ। अब कुरो बुझ्नु, जे जे गर्नु छ गर्नु। बरु बनाएका मन्दिरलाई जब जीर्णोद्धार गर्नु यस्तो छ। अनि रावण गएर भगवान्लाई जाउँ लङ्का भन्नुभएको थियो, म जान्न बाबु, किन भन्दा म जान हुन्न, यो मणिमय शिवलिङ्ग लिएर जाऊ बाबु, ल लङ्कापुरीमा राख, यो शिवलिङ्गको नजिकमा म सधैँ रहनेछु, यो शिवलिङ्गमा गएर पूजा गर्नाले मेरो दर्शन हुनेछ भनेर एउटा मणिमय शिवलिङ्ग भगवान्ले दिनुभएको थियो। रावणले बोकेर हिँड्न थाल्यो, बल्ल बल्ल अँ अँ गर्दै ठसठसी कन्दै हिँड्ने बेलामा भगवान्ले भन्नुभयो, बाटामा नबिसाइकन लङ्का गयो नि, फेरि बाटामा बिसाइस भने म त्यहीँ बस्छु नि भन्नुभएको थियो। अनि बाटोमा आयो, अनि कहाँ जाउँ कता जाउँ भनेर आइरहेको थियो। कथेर खोकिरहेको छ, कथेर आछ्यौ आउँछ, समस्या भइराखेको थियो। महाराष्ट्रसम्म आउने बेला त कैलाशबाट गयो, त्यहाँबाट उता आएपछि जब पिसाबले च्याप्यो, एउटा गाई हेर्ने गोठालो थियो, यता त भाइ भनेर बोलाएर यति शिवलिङ्ग समात्दै भए म गएर यसो शौच स्नान गरेर नुहाइधुवाइ गरेर आउन्जेल यति शिवलिङ्ग समाजमा लगाइदिएको। गोठालाले एकैछिन त उचाल्यो भगवान्लाई, सकेर जेसुकै होस् मेरो शिवलिङ्ग होइन भन्नु भुइँमा राख्यो। रावण चाहिँ नुहाइ धुवाइ गरेर आयो, बाबु भुइँमा नराख्नु भने होइन भन्दा खै म त सकिनँ उचाल्न, मर्न भएन त्यही भएर राखे भन्यो उसले। अनि रावणले जोड लाएर उचाल्न थालेको, पृथ्वी यताउता हल्लिन्। पहिला पृथ्वी चाहिँ यता दक्षिणतिर झुकेर बसेकी थिइन्, रावणले भगवान्लाई उचाल्नका खातिर जोड लाएर तान्दाखेरि पृथ्वी अहिले देब्रेपट्टि झुकिएछन् भनेर वर्णन गरेको छ। हुन पनि विज्ञानले पनि यति झुकेको देखाउँछ अहिले पनि। बोलो शङ्कर भगवानको। अनि भगवान परमात्मा हाँस्नुभयो, बाबु मलाई भुइँमा नराखे, बाटामा नबिसाउनु, सरासर घर आनानु भन्यो होइन तँलाई, बाटामा बिसाइस्। भगवान्ले र गुरुले भने नमान्ने, आफूले मन परे गर्नेवालालाई फल प्राप्ति हुँदैन भएर भगवान आउनुभयो। अहिले तपाईँले पनि त्यसै गर्नुहुन्छ, सोध्न आउनुहुन्छ हाम्रा, हामीले भनेको काम फेरि गर्नुहुन्न, सोध्न फेरि जाने। अहिलेका भक्तजनको पूजा बिग्रने, साधना बिग्रनको कारण त्यही हो। पहिलो गुरुहरूले नै व्यावसायिक बुद्धि राखेर अर्थ दिन्छन्, त्यहीँनिर बिग्रिहाल्छ एक नम्बरमै। दोस्रो गुरु कदाचित राम्रो बुद्धि लगाइदिइहाल्यो भनेदेखि तपाईँले आफ्नो दिमाग लाउनुहुन्छ। ल कुनै गुरुले पुत्रदा एकादशी व्रतमका दिन व्रत गएर भगवान नारायणको उपासना गर, तिमीलाई चाहिँ सन्तान होला भनेर भन्दैछ, तपाईँ धगेर दिमाग लाउनुहुन्छ, एकादशी एकादशी एउटै त हुन्न, अर्को एकादशी उपवास बसौला होइन त बुढा भन्नुहुन्छ भएर। त्यस्तै हरेक ठाउँमा अरू अरू पनि छन् कुरा, धेरै नखोल्दिउँ पोल। त्यस कारणले गर्दा भगवानको वचन शास्त्रका वचन हुन्, शास्त्रमा लेखिएका प्रमाण र गुरुले बोलेका प्रमाणहरूलाई जस्ताको तस्तै हृदयङ्गम गर्नुपर्छ भक्तजनले, विशेष गरी शिष्य शिष्यहरूले। यो यहाँ बताएको छ, घरमा लिएर जाऊ भन्दाखेरि जब राम्रोसँग नलगेको हुनाले गर्दा भगवान परमात्मा पातीमा बसिबक्स्यो। त्यही ज्योतिर्लिङ्गको नाम हो वैद्यनाथ, श्री वैद्यनाथ भगवानको। अब नागेश्वर नाम रहेका भगवानको बारेमा कथा सुनाउन थाल्नु भएको छ। एउटा दारुक नाम रहेको राक्षस, उसकी श्रीमतीको नाम दारुका, महाउपद्रवी थियो। यज्ञ कहीँ गरेको देखे नहुने, यज्ञ गरेको देखेमा गएर जब हाडहरू बर्साउने, मासु बर्साउने, सारा नराम्रो गरिदिने, नष्टभ्रष्ट पार्ने र यो राक्षसको उपद्रवबाट जब बाँच्नका खातिरमा सुप्रिय नाम रहेका वैश्यले भगवानलाई बिन्ती गरे, भगवान यज्ञ पनि बन्द भए, साधना बन्द भए, ब्राह्मणले दुःख पाए, हामी भक्तले दुःख पायौँ, हाम्रा नारीहरूको जब अस्तित्व सङ्कटमा पर्यो भनेपछि परमात्माले चाहिँ वरिपरि नागहरू लिएर आएको हुनाले गर्दा भगवानको नाम नागेश्वर भगवान प्रकट भइबक्स्यो, भगवान श्री नागेश्वर भगवानको। अनि यही दारुक नाम रहेका जब दैत्यले यही सुप्रिय वैश्यलाई लिएर गएर जेलमा थुन्यो, जेलमा थुन्दा पनि रोएनन्, किन भन्दा सुख र दुःखमा समान भाव राखेर भगवानको उपासना गर्नु भक्तको लक्षण। यो त मैले शरणागति भक्तिका बारेमा त खुब व्याख्या गरेँ अस्ति जनअस्तितिर यहाँहरूलाई। एक दिन आएर त के बुझ्दैन र दिनदिनै आयो भने अलिअलि बुझिन्छ, दुई तिन फेर लगभग पाँचपल्ट शिवपुराण बसेर यसरी अध्याय नछोडिकन सुन्यो भनेदेखि अलिअलि आँगुरो पलाउँछ बल्ल। यहाँ आँगुरो पलाएपछि त्यसपछि त्यो आफै बढ्न थाल्छ, मलजल पायो भने। अनि त्यसपछि भक्तिरूपी वृक्ष हृदयमा प्रकट हुन्छ। भक्तिरूपी वृक्ष हृदयमा प्रकट भएपछि मानव जन्म, मानव चोला सफल हुन्छ। अनि जब सुप्रिया नाम लिएर यी जब वैश्यले भगवानको पूजा गर्न थाले, परमात्माका नाम जपेर भगवान प्रभुका राम्रा राम्रा शरीरको बारेमा वर्णन गर्न थाले। भगवान पूर्वकालमा संसारमा कहीँ केही पनि थिएन, शून्यमा नारायण भगवान प्रकट भई बक्स्यो। नारायण भगवानलाई आधार बनाएर भगवान तपाईँ प्रकट हुनुभयो हे महारुद्र भगवान। सारा संसारलाई सुना चाँदी हेरा मोती तामा काँसो श्री सम्पत्ति दिएर आफू कैलाशका डागुरामा दिगम्बर भएर नङ्गा भएर बहने हे परमात्मा यहाँलाई नमस्कार छ। अनि पछिबाट आफ्ना भक्तको भक्तिबाट तुरुन्तै खुसी हुने, अरू देवताहरू चाँडै खुसी हुँदैनन्। भगवानको नामै आशुतोष छ। आशु भनेको चाँडै, तोष माने खुसी हुने। हे आशुतोष भगवान यहाँलाई बार बार नमस्कार छ। हे महारुद्र, हे कालपुरुष, हे महाकाल, हे कालकाल, हे जगतपति, हे जगतबन्धु, हे विश्वबन्धु भएर अनि पछिबाट यिनले भगवानलाई बिन्ती गरे। भगवान परमात्मा पनि जब मेरो प्यारो भक्तलाई आपत्ति पर्यो भनेर प्रकट हुन तयारी भइराख्नु भएको थियो, त्यसै बेलामा दारुक नामको दैत्य आएर अनि सुप्रिय वैश्यलाई जब तैँले मेरा दरबारमा पूजा नगर, भगवानको नाममा धोपै नराख भनेर भन्दाखेरि के लिनस्, धोप राखिस्, पूजा गरिस्, तँलाई मार्छु भनेर जब सुप्रिय वैश्यका टाउकोमा देब्रे हातले समातेर दाहिने हातले जब हातमा तरबार लिएर टाउको काट्न रेडी भएको थियो, अगाडि सानसानो पाल थियो, त्यही पालबाट जमिन भाँसिएर ठुलो फाट्नु पर्यो। त्यहाँबाट एउटा भयङ्कर शिवलिङ्ग बाहिर उत्पत्ति हुनुभयो, जसको नाम हो नागेश्वर। आजसम्म पनि भगवान त्यही रूपमा हुनुहुन्छ, श्री नागेश्वर भगवानको। अनि नागेश्वर भगवानबाट महारुद्र परमात्मा प्रत्यक्ष भएर, हेर बाबु, तँ त राक्षस हो, यो मेरो प्यारो भक्त हो, मेरा भक्तलाई मार्न आएका हुनाले गर्दा तँलाई मार्न म आएँ भनेर अनि राक्षसलाई मारिदिई बक्स्यो। यसरी नागेश्वर भगवानको महिमा यो तिमीलाई मैले बताएँ। अरिष्ट ग्रहहरू छन्, राहुले दुःख दियो, केतुले दुःख दियो, शनिले दुःख दियो, अन्यान्य ग्रह सूर्य चन्द्र भौमादि ग्रहहरू पनि कमजोर भएर दुःख भएको छ, पुत्र प्राप्ति भएको छैन, रोगले छोडेको छैन, बन्धनकारक ग्रहका योगहरू छन् भनेदेखि नागेश्वरमा गएर दर्शन गर्नाले सम्पूर्ण अरिष्ट दोषहरू समाप्ति हुन्छन्। नागेश्वर जान नसक्नेहरू के गर्ने भन्दा श्रद्धाले घरमा गुरुलाई बोलाउने, शिवपुराण लाउने, अनि पछिबाट कथा सुन्ने, दोषहरू नासिन्छन्। शिवपुराण लाउने सकिन्न के गर्ने भनेर भन्ने होला। फेरि शिवपुराण लाउने केही धुमधाम गर्न पर्दैन, ब्राह्मण गुरुलाई बोलाउने, 11 दिन बस्ने, पाठ र कथा सुन्ने, शिवपुराण सिद्धि हो। अब इष्ट र मित्र, भान्जा र भान्जी, दिदी र बहिनी, अमाजु र नन्द भएभरिका बोलाएर धुमधाम खर्च गरेन त हामीले के गर्ने त? हामीले खर्च गरेर भनेको छैनौँ, हो कि होइन? यज्ञमा के खर्च हुन्छ र? भएभरिका मान्छे बोलाउने, त्यसपछि उनीहरूलाई खुवाउने, उनीहरूलाई दक्षिणा दिने, ल यज्ञ खर्च भयो भनेर फेरि पछि कुर्लने। यज्ञ गरेको तरिका ठिक छैन। साधना, कथा श्रवण र यज्ञ भनेको गोप्य हुनुपर्छ। भोजनम मैथुनम चाहिँ यी सबै कुरा, अनि जब मन्त्र जप, यी सब कुरा के हुनु पर्यो? यी जब गोप्य हुन पर्छ ऋषिमुनिहरूले बताएका छन्। यज्ञ पनि गोप्य सकेसम्म त कथा वाचन पनि एक्लै एक्लै सुन्ने हो। खास परीक्षित नामका राजाले भागवत सुने एक्लै सुने हुन के होइनन्? जन्मेजयले धेरै सुने एक्लै सुनेका हुन्। सोमकान्त राजाले भृगु ऋषिका मुखारविन्दबाट गणेश पुराण सुने एक्लै सुनेका हुन्। यहाँ पनि शौनक नामका ऋषि मुख्य प्रधानकर्ता भएर एक्लै सुनेका छन्, अरू ऋषिमुनि साथमा बसेर सुनेका छन्। त्यसै कारणले भजन एकान्त, कथा श्रवण एकान्त, दान गोप्य, मन्त्र जप पनि जब गोप्य, धार्मिक साधना गोप्य, सेवा चाहिँ ओपन। सेवा गर्ने बेलामा चाहिँ खुला गरेको ताकि अरूले पनि सिकुन्, बा उसले त सेवा गरो, सेवा गरी। आज दुर्गा मन्दिरको शिव पुराणमा भएका सम्पूर्ण 50वटा थाल सबै गाउँथरीले माझी भनेपछि भोलि मैले पनि मान्नुपर्छ भनेर अर्को चमेली पनि आउँछ दौडेर, बल्ल त्यो सेवा हो, सेवा देखाउने। आज 10,000 पानी मानव एउटा रामै नाम गरेका मान्छेले देऊ भनेपछि अरूले भोलि 20,000 पानी दिन आउनु, आएका भक्तजनले खाना पाउने। सेवा के गर्ने? देखाउने, अरूले सिकुन् भनेर। मन्त्र, पुराण श्रवण, धर्म साधना चाहिँ लुकाउने, गोप्य गर्ने। बोलो शङ्कर भगवानको। यो कथा तिमीलाई मैले बताएँ। अब रामेश्वर भगवानका बारेमा मैले कथा प्रमाण गर्न थालेँ भनेर अगाडि बताउनु भएको छ। श्री रामचन्द्र भगवानले थापना गरेका शिवलिङ्गको नाम हो रामेश्वर। दक्षिण भारतमा समुद्रका तीरमा अहिले पनि रामेश्वर मन्दिर छ। कोही जानुभएको छैन रामेश्वरमा? यहाँ हुनुहुन्छ कोही? खोइ खोइ हेरौँ त को जानुभएको रहेछ। रामेश्वर गएका कतिजना हुनुहुन्छ? होइन, यहाँ त सरलाई उतै घर हो क्या यहाँहरूको? अचम्म छ बा।
अब रामेश्वरको बारेमा कथा सुन्नुहोस्। जानुभयो भयो यहाँहरू गएका ठाउँको। अतः परम प्रवक्ष्यामि लिङ्गम रामेश्वराभिधम उत्पन्नम च यथा पूर्व मृषया शृणुता दरा। रामेश्वर भगवानका बारेमा मैले कथा सुनाउन थालेँ। भगवान श्री रामचन्द्र परमात्माको जन्म भयो अयोध्यामा। दशरथ नामरेका राजा, उनका तीनवटा श्रीमती कौशल्या, सुमित्रा र कैकेयी। सुमित्राका गर्भबाट लक्ष्मण र शत्रुघ्न दुई भाइ जन्मे। कैकेयीका गर्भबाट जन्मे भरतजी र जब कौशल्याका गर्भबाट भगवान श्री रामचन्द्र परमात्माको जन्म भयो। परमात्मा बढ्दै बढ्दै जानुभयो। जब ठुलो हुनुभयो 25 वर्षसम्ममा विश्वामित्र ऋषिका घरमा बसेर धनुर्वेद सारा पढ्नुभयो। लडाइँ लड्ने कसरी, युद्ध विद्या, दण्ड विद्या, न्याय विद्या सारा पढ्नुभयो भगवान परमात्मा श्री रामचन्द्र परमात्माले। अनि जनकपुरीमा आएर राजा जनकी छोरी सीता मैयासँग विवाह गर्नुभयो। घरमा जानुभयो। घरमा गएपछि श्री रामचन्द्र भगवानलाई राजाभिषेक गर्ने भरत भनेर जब कुरा गर्ने भएका बेलामा कैकेयी नामरेकी जब कान्छी आमा रिसाउन थाल्नुभयो। के भयो एक दिन कुरा भने दरबारमा सारा बाजा बजे रमाइलो भयो। ब्राह्मणहरू आए, स्वस्ति वाचन गरे, कसरी जब आँगनमा रेगिराख्न थाले, श्रीपेश सजाइयो, सब बन्दोबस्ती भयो। दशरथले म बुढो भएँ, अब छोरालाई राज्य सम्पादन गरेर म जङ्गलमा जान्छु। यति तिनटी श्रीमती भोग गरिए बस्यो। घरमा सुना चाँदी हेरामती तामा काँसो श्री सम्पत्ति बैला बाँडा अनेक अनेक गरियो। भोगमा शान्ति रहेनछ। किन भन्दा धनको लोभ र नारीको सङ्गत नछोडिकन शान्ति हुँदो रहेनछ भनेर दशरथ नामरेका राजा अहिले जङ्गलमा जानका खातिरमा छोरालाई राज्य सम्पादन गर्न तयार हुनुभयो। यसै बेलामा अनि बेलुकी जब कान्छी रानीका जब खोपीमा घरमा जान पर्यो भनेर गएको त रानी घरमा छैनन्। यसो भात पकाउने भान्सा सोधे कहाँ गइन् रानी भनेको, खै के थाहा, तपाईँको रानी तपाईँलाई थाहा होला नि भने केटी कड्की पकाउन राखी केटी। अनि पछिबाट जब खोज्दै खोज्दै गएको क्रोधागारमा जाँदाखेरि कपाल फालेर गहना कपडा फालेर कपाल फिजाएर भुतुनी जस्ती भएर बसेकी कैकेयी। के भयो तिमीलाई किन रिस उठ्यो भनेर सोध्नुभयो। राजाहरूको दरबारमा पहिला पहिला क्रोधागार हुन्थ्यो, रिस उठेका मान्छे गएर त्यही क्रोधागार घरमा बस्नु पर्थ्यो, त्यहाँ बसेपछि किन रिसा जातो सोध्थ्यो भन्न भन्थे बल्ल। अनि पछिबाट रानी तिमीलाई के भयो? तिनवटा रानी मध्येमा कान्छी रानी सबभन्दा प्यारी रानी, ल मेरी प्यारी मेरी मुटुको टुक्रो भन्दै गएको मुटुको टुक्रो हो दासा झाउला भन्न थाली बुढी चाहिँले। के भयो तिमीलाई भनेको, अघि स्वर्गमा लडाइँ लड्न गएका बेलामा इन्द्र महाराजका पक्षमा लागेर तपाईँ लडाइँ लड्नुभयो। लड्दा लड्दा रथमा राखेको हरिसको बरी फुक्लिएको थियो। मैले चाहिँ बरी फुक्लेपछि हरिस फुस्केला, हरिस फुस्क्यो भने फल्याक खस्ला, त्यो खस्यो भने रथै टुक्रा टुक्रा होला र मेरो श्रीमानको मृत्यु होला भनेर दाहिने हातको चोरौले घुसाएर मैले बरीको काम गरेँ। लडाइँ समापन भयो। तपाईँले दानवहरूलाई जित्नुभयो, राक्षसहरूलाई जित्नुभयो। लडाइँ सकेर धनुमयमा राखेर मतिर तिमी त सन्चै छौ नि, बाण ला छैन नि भनेर सोद्धाखेरि ला छैन भने मैले, र मेरा औँलामा रगत आएको देखेपछि के भयो तिम्रा औँलामा रगत आयो खै देखाउ भन्दा मैले सबै कुरा बताएर तिमीलाई मैले आशीर्वाद दिन्छु, एउटा वरदान होइन दुईटा वरदान माग ल भनेर तपाईँले भन्नुभएको थियो। समय आएपछि मैले मागुला भनेको ल अब आज दुईटा वरदान चाहिए भनी कान्छी चाहिँ श्रीमतीले। राजा अचम्म पर्नुभयो, आफ्नै श्रीमती धन सम्पत्ति जति भएको सारा तिम्रै, मेरो हावा के छ? अब कान्छी भएको हुनाले गर्दा बढी प्यारी पनि तिमी नै छौ, तिमीलाई दिन त के बाँकी राखेर मैले सबै कुरा दिएँ। मैले त्यस्तो श्रीमतीलाई अपमान गरेको दुःख दिएको घटना कुनै थाहा छैन, के दिउँ भन्दाखेरि अब अहिले चेपारे कुरा चाहिएनन्, चेपारे कुरा उमेर छँदा मिठा लाग्ने हुन्, बुढो भएर झ्याउ झ्याउ भएपछि के को चेपारे कुरा चाहियो होइन त? कसो आमा अब यहाँ बुढो भएपछि के चेपारे कुरा चाहियो? यति कोमलो चाहिँ खानेकुरा र घुप्लोको सुत्ने ठाउँ चाहिँ भइहाल्यो नि। यसै कारणले गर्दा अब केही पनि चाहिएन। दुईवटा वरदान तिमीलाई भने हो कि होइन भन्दाखेरि हो भने राजाले। दुईवटा वरदान दिने हो भनेदेखि एउटा वरदान भरतलाई राजगद्दीमा राख्ने, अर्को वरदान रामले वनवास पठाउने भन्छ। ल बर्बाद। त्यही भएर कसैका पनि वचनमा पख्नुहुन्न। छोरो मान्छे सधैँ स्वतन्त्र हुनपर्छ भन्छ धर्मशास्त्रले। त निर्भीक बन, स्वतन्त्र बन, पौरख गर। पौरुष बिना पुरुष हुन्न, तरबार बिना धार भनेर देवकोटाले मुना मदनमा लेखे। यसै कारणले गर्दा म बन्धनमा परेँ। धेरै खुसी पनि कसैसँग नहुनु, धेरै दुखी पनि कसैसँग नहुनु भनेको छ राजा र छोरो मान्छे। मेरा बाबे गएर हुरुक्क पनि कसैसँग नहुने, अब यसो मुखै दिँदैन नि भन्ने होइन, ठिकै ठिक मिडियम भएर चल्ने जहाँ पनि। बोलो नारायण भगवानको। अनि पछि बात गएर केही बोल्न सक्नु भएन।
त्यसै बेलामा दरबारको मूल ढोका माथि लिएर गएर रामलाई वनवास भरत राजगद्दी लेखेर कैकेयी महारानी जब भित्र गएर सुत्नुभयो, भोलि बिहान उज्यालो भयो। रामचन्द्र भगवान बिहान उठेर सबभन्दा पहिला बाबा रामलाई ढोका भएर आउने बेलामा त जब ढोकामाथि त्यस्तो लेखा रहेछ, भगवान परमात्मा रामचन्द्र आएर बाबालाई भन्नुहुन्छ, बाबा चिन्ता नगर्नुहोस्। किन भन्दा हुने र हुनामी कसैले जित्न सक्दैन, हामीले चिन्ता गर्ने मात्रै हो। 14 वर्ष वनमा जान मलाई लेखेको छ, भरतलाई राजा हुन पनि लेखेको छ, त्यसै कारणले गर्दाखेरि यसमा कुनै चिन्ता नगर्नुहोस् भनेर जब भन्नुभएको थियो, दशरथ केही पनि बोल्नु भएन। बाबु राजाको जेठो छोरो राजा हुने नियम भएको हुनाले गर्दा मलाई खामामा बाँधेर राज्य गर भन्नुभएको थियो, त्यस्तो गर्दिनँ भन्नुभयो। र रामचन्द्र भगवान परमात्मा त्यहाँबाट वनतिर सवारी हुनुभयो। अनि पछि बाटो गएर सीतारानीलाई रावणले हर्यो। अनेक जब जालले प्रपञ्च सधैँ भगवान परमात्मा सवारी हुनुभयो। हनुमानसँग भेटघाट भयो। सुग्रीवले जब साथ दिए, बानर सेनाहरू साथमा लिएर भगवान परमात्मा हिन्द महासागरको ओल्लो तीरमा चाहिँ सवारी हुनुभयो। अनि पछिबाट बसेर रामचन्द्र भगवानले अहिले बडो चिन्ता गर्न थाल्नुभयो, कहाँ जाउँ कता जाउँ, कहाँ गएर मलाई शान्ति होला। हा जानकी कुतो याता कदा चाहिँ मिलिसती अगाध सागर सेवा तार्या सेना च बानरी। हा जानकी, हे मेरी प्यारी पत्नी, तिमी कहाँ छौ, कहाँ बसेर रोइरहेकी हौली? अयोध्या नगरीबाट घुम्दै घुम्दै बल्ल बल्ल समुद्रका तीरमा त म आएँ। अब यो समुद्र कसरी तर्ने? राक्षसो गिरिधरता च महाबल पराक्रम लङ्काख्यो दुर्गमो दुर्ग इन्द्रजित तनयो सबै। रावण, कुम्भकर्ण, इन्द्रजित, अहिरावण, अक्षय कुमार यस्ता बडा बडा बलशाली दानवहरूले रक्षा गरेको लङ्कामा कसरी जानु, यो भवसागर समुद्र कसरी तरु भनेर। अनि पछिबाट भगवान श्री रामचन्द्रले अहिले आफ्नै श्रीमतीलाई सम्झेर रुन थाल्नुभयो। हनुमानजी जानुभयो, प्रभु यति साना कुरा हजुर रुने हो र म एउटा सानो बाँदर हुँ, हजुरका शक्तिबाट मैले त समुद्र नाघेँ भनेदेखि तपाईँ नाघ्ने वाला कुरा केही पनि छैन। तर शक्ति छ भन्दैमा जब शक्ति प्रदर्शन नगरिकन जानाले, शक्ति प्रदर्शन नगर्नाले चाहिँ आफ्नो शक्ति प्रकट हुँदैन र लोकले मान्यता दिन्नन्। तपाईँ त्यसरी उफ्रेर या उडेर जानुहुन्न, कसरी जाने भन्नुभएको थियो भगवान्ले। पुल बनाउनु पर्यो भनेर। अनि पछिबाट पुल सेतु भन्छ, राम सेतु, सेतुबन्ध भन्छ। सेतुबन्ध बनाउने बेलामा सुन्दर मणिमय शिवलिङ्ग राखेर भगवान परमात्मा श्रीरामले भगवान सदाशिवजीको पूजा गर्न थाल्नुभयो। किनभने हरेक शुभ कर्ममा भगवान परमात्मा महारुद्रको बिन्ती गर्नु अनि प्रभुको पूजा गर्यो भनेदेखि मात्रै सारा कुरामा सफल हुन सकिन्छ। सेतुबन्धलाई कसै कसैले काल्पनिक भन्छन्। एक दिन म यतै आउँदै थिएँ पाल्पातिरबाट, यहीँ एउटा दुष्टले भाषण गर्दै थियो, यहाँ ट्राफिक चोकमा त्यस्तो भाषणबाजी भइरहन्छन्। सेतु त प्राकृतिक हो भनेर चिच्याइरहेको थियो। अब हाम्रो हिन्दूहरूमा चेतना छैन, पहिलो कुरो पढेकै छैनन्, चेतनै छैन, बल्ल अलिअलि कथा सुन्ने अभ्यास हुँदैछ, त्यही पनि यता कनायो उता कनायो, अझै पुरा अभ्यासी भएको छैन। अलिअलि धार्मिक चेतना आउने भनेको यही सप्ताह पुराणहरू नवाहरू सुनेर हो। धेरै यसो यज्ञहरू पैसा उठाउन हुन्छन्, खालि पैसै कमिसन कताबाट आउँछ भन्ने पण्डितहरूलाई कमिसनै कुम्ल्याउनको चिन्ता, भक्तजनलाई कथेर नाचौँला र मनोभोग खाएर हिँडौँला भन्न चिन्ता। अब कहीँ यज्ञ लाग्यो भनेदेखि युवा पुस्ता छोरो मान्छे कोही पनि आउन पैसा माग्छन् अरे, यहाँ पनि आएको छैन। दोष यहाँ नआउने छोरो मान्छेको दोष होइन, अहिलेको परिपाटीको दोष हो। छोरी मान्छेले खै के भन्नुहुन्छ घरमा भनेर उनके भइहाल्यो, छोरो मान्छे आएपछि च्यारपे समातेर त्यसपछि ऊ समस्या पार्छन् भनेर यो यज्ञ होइन त्यस्तो पैसा उठाउने भन्ने थाहै छैन बिचरा, जहाँ पनि त्यही गरे हुनाले गर्दा यज्ञ भनेपछि मान्छे भागे, यज्ञ भनेपछि मान्छे हुर्रेर जाउन्, त्यहाँ बसेर कथा सुनुन्, केही दुई चारवटा कुरा थाहा हुन्थ्यो र पो धार्मिक जागरण हुन्थ्यो होला। हेर्नुहोस् कस्तो समस्या भएको छ भने विद्यालयको कोर्समा नैतिक शिक्षा छैन, संस्कृत छैन, केही पनि छैन। अलिअलि ज्ञान आउने कुरा हो, सप्ताह नवाहरू लाउने, पुराणहरू घर घरमा लाउने। बेलुकिया कार्यक्रममा 3 घन्टा छमछमे नचाउँछन्, मेसाना माथि हो नाच। शिवजीको कथा चल्यो।